नमस्कार। कार्यक्रम नादबिन्दुको नयाँ श्रृङ्खलामा विश्वभरि हामीलाई हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म आरबी खत्री शरद सदाको शुक्रबार 8 देखि 9 बजीसम्मको प्रत्यक्ष प्रसारणमा चाहिँ आज पनि एक विशिष्ट अतिथिको साथमा उपस्थित भएको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ ब्रह्मकुमारी राजयोगका गुरुज्यू रमण भट्टराईज्यू। उहाँ आफूलाई चाहिँ प्रेरक वक्ताको रूपमा हामीलाई चिनाउनुहुन्छ। आउनुहोस्, हजुरलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै खुसी लागेको छ हजुर।
हामी जय शम्भो हर हर महादेव भनेर हामी सम्बोधन गर्थ्यौँ।
स्योर हजुर, जय शम्भो, हर हर महादेव, ओम शान्ति।
आज चाहिँ नमस्कार भनेर सम्बोधन गरेको। ओम शान्ति, नामै ओम शान्ति होइन।
हजुर,
यो राजयोगमा हजुर कति समयदेखि हजुरको चाहिँ?
म रेगुलर रूपमा 10 वर्षदेखि।
10 वर्ष।
हजुर
यो राजयोग चाहिँ राजमार्ग अनि राजभोग राजयोग भनेको चाहिँ हाइवे मानिन्छ होइन।
हजुर।
यो चाहिँ कस्तो प्रक्रिया? यो सुरुमै साधकहरू चाहिँ यो राजमार्गमा प्रवेश गर्न सक्छन् कि या अरू विभिन्न क्रियाक्रमहरूपछि चाहिँ बल्ल यो राजयोगमा प्रवेश गर्ने हो?
यसमा सिधै प्रवेश गर्दाखेरि पनि हुन्छ। जस्तो मेरो आफ्नो केस चाहिँ म विभिन्न कुराहरूको पहिला बुझ्नतिर लागेँ। मेरो चाहिँ अलि सानो बेलादेखि तिनवटा जम्मा प्रश्न थियो। म कहाँबाट आमाको गर्भ मार्फत यहाँ आएँ र आमाको गर्भमा म कहाँबाट आएँ, मेरो जिज्ञासा थियो। र धेरै व्यक्तिहरूको यो जिज्ञासा हुँदो पनि रहेछ। मलाई यो जिज्ञासाले धेरै सतायो अनि म यसको उत्तरको लागि म विभिन्न ठाउँमा जान लागेँ, पुस्तकहरू पढ्न लागेँ, प्रवचनहरू सुन्न लागेँ, तर उत्तर पाइएन। कसैले पनि यसको प्रष्ट उत्तर दिनु हुँदैन थियो, त्यसभित्रका कुराहरू भन्नुहुन्थ्यो। दोस्रो मलाई के लाग्यो भने यति मानिसहरू ध्यान, धर्म, जप, तपमा हुनुहुन्छ, उहाँहरूले भगवान्लाई चाहनुहुन्छ, दुःख पऱ्यो भने भगवान्लाई बोलाउनुहुन्छ। अनि भगवान् कस्तो हुनुहुन्छ जसरी यस्तो मान्छे लाइन लागेको लागेछन्, चढाएको चढाइ छन्, मागेका मागै छन्, दर्शन दिनुहुन्न उहाँले। त भगवान् कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, मेरो अर्को दोस्रो जिज्ञासा लाग्यो। तेस्रो, मैले गाउँदेखि ओखलढुङ्गादेखि यहाँसम्म आउँदा मैले धेरै मानिसहरू दुःखमा रहेको देखेँ, सुखमा बिल्कुल कम मात्रै मान्छे देखेँ। अनि यो दुःखको कारण के हो र यसका निवारणका उपायहरू के हुन सक्छन्? किनभने म पनि सामान्य अवस्थामा गाउँबाट सहरमा हुर्किँदैछु। सो मेरो जीवनलाई संसारकै सुखी आनन्दको बनाउनुको लागि मैले के गर्नुपर्ने हुन्छ, यी जिज्ञासाहरूले अगाडि बढाएको हुनाले म विभिन्न पुस्तकहरू पढ्ने, गुरुजीहरू कहाँ जाने, महाराज कहाँ जाने, धर्ममा जाने, धर्मका पुस्तकहरू पढ्ने क्रम भइराखेकै थियो। 2072 सालमा भुइँचालो आयो। भुइँचालो आउँदाखेरि पनि म आफूले सिकेको कुराहरू अरूलाई सिकाउँदै थिएँ। एक किसिमको ध्यान, योगको चर्चा गर्दै थिएँ, प्रेरणाको एउटा कक्षा सञ्चालन गर्दै थिएँ जावला खेलमा। भुइँचालो आएपछि मलाई के लाग्यो त्यही समयमा चाहिँ भने ला आज त पृथ्वी त अब रहँदैन होला जस्तो मलाई एकै समयको लागि केही सेकेन्डमा चाहिँ मलाई त्यस्तो अनुभूति भयो। अब आज पृथ्वी रहन्न जस्तो छ, सग्लो रहन्न, अब यो डगमगाएर यो भाँसिने हो, गडबड हुने हो भनेदेखि त मेरो अहिलेसम्मको जीवनको जति पनि ब्याङ्कमा अलिअलि पैसा होला या मेरो सम्बन्ध होला, मैले केही सम्पत्ति राखेको होला, मेरो सर्टिफिकेट होला, यो त केही पनि काम भएन। काम हुने भयो त हजुर, आज नहुने भयो भनेपछि हे भगवान्, अब यो त समय नै नदिकन हजुरले गडबड गर्न लाग्नुभयो नि, यो थाहा भएको भए हुन्थ्यो। तर आज मैले के बुझ्दैछु भने यो गडबड यो आजै त हुन्छ कि हुन्न मलाई थाहा छैन, तर आज हुने हो भने चाहिँ केही समय अलिक बचाइदिनुहोस्। म बचेर जुन मेरो अघिको जिज्ञासा थियो त्यसको समाधान म गरिसकेपछि अनि त शरीर छोड्दा केही फरक परेन, तर म जिज्ञासा लिएर मर्न चाहन्न, क्वेसन माइन्ड लिएर I just don't want to die now and here. भगवान् मलाई बचाइदिनुहोस्, म यो पहिला बुझ्छु, मैले बुझेँ भने अरूलाई बुझाउने काममा लाग्छु भनेर 10 वर्ष अगाडि मैले जुन कमिटमेन्ट गरेको थिएँ त्यसपछि म केही दिन पछाडि नै राजयोगको सेन्टरमा गएँ, ठमेलमा मुख्यालयमा, र त्यहाँ मलाई राजयोगको शिक्षा मिल्यो र मेरो यो तिनवटा प्रश्नको उत्तर चाहिँ 3 दिनभित्रमा मैले पाएँ। तिनवटा कक्षा भनेपछि त्यहाँ बेसिक आधा घन्टा, 45 मिनट, 1 घन्टाको एउटा क्लास हुन्छ, 7 डेजको क्लास हुन्छ, हाम्रो टेलिभिजनको नाम जस्तै। सो 7 डेजको कोर्समा 3 दिनमा मैले आफ्नो प्रश्नको उत्तर पाएपछि म धेरै आनन्दित भएँ कि अरू बाँकी 4 दिन पनि मैले क्लास लिएँ र त्यसपछि त्यो क्लास अहिले पनि सकिएको छैन। यी संसारको जति अघि मैले भनेका कुराहरूको यसको एन्सर म पाउँछु भागवत गीतामा, अथवा यसलाई भगवानुवाच भागवत गीता अथवा शिव पुराण भनेर जुन भनिन्छ, शिव भगवानले जुन ज्ञान दिनुभएको छ ब्रह्माको मुख मार्फतबाट र जुन गीताको ज्ञान आएको छ त्यसको प्रत्यक्ष बिहान बिहान अध्याय हामी अध्ययन गर्छौँ। बिहान पनि म अध्याय त्यहाँ राजयोगको जुन शिक्षा छ यसमा दुईटा शब्द छ हजुर। एउटा राज, राजलाई अङ्ग्रेजीमा सेक्रेट, रहस्य, र राज बन्नेवाला, राज गर्नेवाला, राज हुनेवाला र राजा बन्नेवाला, त्यो ज्ञान हो यो राज। त्यसलाई अन्डरस्ट्यान्ड गरेपछि अनि योग भन्ने बित्तिकै, वियोग भन्ने बित्तिकै छुटिनु। अहिले हामी 45 मिनटको कार्यक्रम सकिसकेपछि अब हजुर र मेरो मिन भवनबाट वियोग। अहिले योग भनेको के हो? वार्ता, कुराकानी, मिलन, भेट। सो भगवानसँग बसेर यो रहस्यमय कुराको जुन ज्ञान लिने पद्धति, तरिका, प्रक्रिया छ, यसलाई राजयोग भनिन्छ।
जस्तै हजुर जस्तै कुनै पनि व्यक्ति अहिले 7 दिनको कोर्समा गयो भने त्यसले के के सिकेर आउँछ?
पहिलो दिनमा त्यहाँ आत्माको परिचय हुन्छ, दोस्रो दिन परमात्माको परिचय हुन्छ, तेस्रो दिन समयको परिचय हुन्छ। अब हजुर हामीले सुनि नै राखेका छौँ, अब त्यसमा त हजुर अभ्यस्त हुनुहुन्छ। आज मैले हजुरको बारेमा धेरै प्रश्न अथवा हजुरको कुरा म त्यति अब गरिनँ, किनभने मैले हजुरले मलाई बोलाउनु भएको हुनाले। तर मलाई लाग्छ हजुरले जे प्रश्नहरू गर्दै हुनुहुन्छ त्यसको प्रश्नको उत्तर हजुरसँग अगाडि पनि छ। तर तेस्रो दिनमा चाहिँ हामी सत्य, त्रेता, द्वापर, कली, सङ्गम युग, पुरुषोत्तम कल्याणकारी सङ्गम युग भन्ने टाइमको बारेमा पढ्छौँ। अनि चौथो दिनमा चाहिँ हामीहरू यो कुन समय चलिरहेछ र यो समयमा मैले के भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। किन मलाई के लाग्छ भने हामी हरेकको आशा छ, हजुरले मलाई बोलाएपछि केही न केही आशा त हाम्रो जे कार्यक्रम छ त्यस अनुसारको उत्तर त हजुरले आशा राख्नुहुन्छ। अब मैले पनि आशा राखेँ भने अब हजुरले मेरो धेरै प्रचार गरिदिनुहुन्छ या जाने बेलामा खाममा पैसा दिनुहुन्छ या कोसेली दिनुहुन्छ भने अब हजुरले त्यो मलाई दिनु भएन भने के हुन्छ फेरि? आशा गरेको नदिन साथै निराशा हुन्छ अथवा निराशा हुन पुग्छ। सो एउटा चाहिँ निराश भनेर भनिन्छ, एउटा चाहिँ रास भनेर भनिन्छ। अहिले चाहिँ निराशको दुनियाँ छ। खास त निराश भन्ने शब्दलाई पनि सकारात्मक रूपमा लिने हो भनेदेखि आशा नराख बरु कर्म गर भन्ने जुन गीताको महावाक्य छ, तिमीले कर्म गरेपछि त अभियसली फल त मिलिहाल्छ हो। बिउ रोपेपछि त्यो सबै बिउहरूको फल नदेलान्, तर कर्मको बिउको त सबैको फल लाग्छ। न्युटनको थर्ड ल अफ मोसनले पनि त्यही भन्छ कि तपाईँले जे कर्म गर्नुहुन्छ, म आज अघि रिसेप्सनमा आइसकेपछि त्यहाँ दिदीलाई, बहिनीलाई, भाइलाई सोध्दै थिएँ नाम, मैले त्यो कर्म गरेको हजुर। म अलिकति अगाडि नै आएँ, केही गिफ्टहरू दिएँ अनि केही न केही बहाना बनाउनु पर्यो भनेर बहिनीलाई मैले काउन्टरमा, बहिनी यो मेरो जन्म महिना हो भनेर फेरि उपहार दिँदा के अप्ठ्यारो के अन्यथा मान्नु होला भनेर जन्मदिनमा त हामीले दिने चलन छ नि। सो चौथो दिनमा चाहिँ मेरो के भूमिका हो यो समयमा, के भूमिका मैले निर्वाह गरेँ भने हिजो अस्तिको झन्झटबाट म मुक्त हुन्छु, जसलाई हिसाब किताब भनियो, विकारहरूबाट म छुट्छु, आजको जीवन मेरो अत्यन्त आनन्दको हुन्छ र भोलि मैले केही न केही, जसरी कहिलेकाहीँ गइसकेपछि मै गएँ भने पनि रमन त जानुभयो भनेर मेरो फोटोमा माला लागेको हुन्छ। अनि एक समयमा मैले चाहिँ यस्तो मिडियामा बोल्दाखेरि मेरो नाम चाहिँ रमण भट्टराई स्वर्गीय भनेर राखेको थिएँ। अनि उहाँले सोध्नुभयो स्वर्गीय किन राखेको सर, यो त मरेपछि होइन, मरेपछि अगाडि लाउने हो, त्यो बाँचिराख्दाखेरि जो आनन्दको अनुभूति गरिरहेछ उसले पछाडि लाउने हो। रमण भट्टराई स्वर्गको आनन्द लिइरहेछ नेपालमा। त्यसैले चौथो दिन यो कुराहरू आउँछ। पाँचौँ दिन आएपछि मेरो त परिवार पनि छ, समूह पनि छ, समाज पनि छ, देश पनि छ, फेरि काहीँ न काहीँ पार्टी पनि छन्, पार्टीहरू छन्, धर्महरू छन्। यी धर्म, पार्टी, देश, समाजको बिचमा म जो पेसा, कर्म, सेवा गर्दैछु, म जन्मेको ठाउँदेखि हुर्केको ठाउँसम्म या मैले खेलेको ठाउँसम्ममा यो सृष्टिमा, समाजमा मैले के उहाँहरूलाई दिएँ भने, अथवा पहिलो हिसाबले ज्ञान, अर्को हिसाबले अलिकति मैले शक्ति संरचना, त्यसलाई योग भन्यौँ हामीहरू, अर्को आफ्नो स्थिति बनिसकेपछि त मसँग भरपुर भएपछि त मैले अरूलाई दिने नै भएँ।
दिनु पाएँ।
त्यसैले पाँचौँ दिनको दिन चाहिँ यो राजविद्यालाई व्यवहारिक जीवनमा कसरी प्र्याक्टिस गर्ने भनेर भनिन्छ। छैटौँ दिन आइसक्दाखेरि चाहिँ देवी देवता र भगवानमा भिन्नता छ र शिव र शङ्करमा पनि भिन्नता छ है। किन भन्दाखेरि हामीले पशुपति जाँदाखेरि शिव शङ्करको दुइटै एउटा ज्योतिर्लिङ्ग स्वरूपमा देख्छौँ, अर्को फेरि मूर्तिमा देख्छौँ। सो हामीले चाहिँ शिवरात्रि मनाउँछौँ, शङ्करात्रि मनाउँदैनौँ भन्ने छैटौँ दिनमा यो क्लासेसहरू आउँछ। भगवानको आफ्नो शरीर छैन, जो शरीरवाला हुनुहुन्छ उहाँ देवी देवता हुनुहुन्छ। हाम्रो पनि शरीर भएको हुनाले दिव्य गुण धारण गरेर हामी त्यसमा चाहिँ अष्टशक्ति धारण गरेर शक्तिशाली बन्न सक्छौँ, गुण धारण गरेर सतोगुणी बन्न सक्छौँ र हामी आफ्नो ब्याट्री चार्ज गरेर दुनियाँमा इन्चार्ज, र रिचार्ज बारम्बार हुन सक्छौँ र अरूलाई पनि गराउन सक्छौँ भन्ने कुराको यसरी 7 दिनको यो शिक्षा हुन्छ हजुर। जसले जुन उमेरमा पनि हाम्रोमा यहाँ अहिले 4 देखि 104 भनेर भनिन्छ, जसले अब शिक्षा ग्रहण गर्ने उमेर हुन्छ त्यो समयमा गएपछि यो व्यवहारिक प्र्याक्टिकल छ, अलिकति थ्योरी हुन्छ, अनि त्यहाँ गएपछि राज्यको प्र्याक्टिकल पनि हुन्छ।
त्यसमा चाहिँ के के हुन्छ नियमहरू, आहार विहार व्यवहार, कस्तो आचरणहरू गर्नुपर्छ त्यसको व्यवहारमा चाहिँ के छ?
साधारण हामी जाँदाखेरि हामीले जुन आचरण व्यवहार नियममा हामीलाई ठिक लागिरहेको छ त्यहीमै जाने हो। र यो चाहिँ एउटा विश्वविद्यालय हजुर, यसलाई प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेर भनिन्छ। सो यो एउटा एजुकेसन इन्स्टिट्युट हो। तर यसमा भिन्नता के छ भने अब हामी धेरैजसो इन्स्टिट्युसन्सहरूमा शास्त्रको कुराहरू या गुरुको वचनहरू या धर्म अनुसारको कुराहरू सिकाइन्छ, यसमा चाहिँ आध्यात्मिक कुराहरू सिकाउने विश्वविद्यालय हो। यसलाई ईश्वरीय विश्वविद्यालय भन्नुको मतलब चाहिँ ईश्वरले मनुष्य आत्मालाई गुण कला विशेषता भर्ने तरिका सिकाउनको लागि खोलेको हुनाले आजभन्दा झन्डै 90 वर्ष अगाडि यसको शुभारम्भ भयो र यसको लगभग लगभग हजुरको 75 वर्षदेखि यो चाहिँ सक्रिय रूपमा यसको आफ्नो कार्यक्रमहरू सुरुवात गर्यो र त्यसमध्ये पनि अब झन्डै 35-40 वर्षदेखि चाहिँ विश्वभरि लगभग 150 जति देशहरूमा 10,000 सेन्टर मार्फत, नेपालमा 2,000 साना ठुला सेन्टर मार्फत 1.25 लाख नेपालमा यसको अभ्यासीहरू हुनुहुन्छ। त्यसमा नम्बरवार हुनुहुन्छ, किनभने एउटा युनिभर्सिटीमा पढ्ने व्यक्तिहरू कोही टप गर्ने हुनुहुन्छ, कोही पढ्दा पढ्दै पनि अब अलिक विकर्म गर्नेहरू पनि त्यसबाट निस्किन्छन्, कोही कन्फ्युजवालाहरू निस्किन्छन्, कोही फेल भइरहेछन्, कोही फेल भएर पनि झगडा गर्नेवाला हुन्छन्, कोही पास भएर पनि फेरि दिनेवाला हुन्छन्, साधारण अवस्थामा रहने हुन्छन्। त्यसरी विश्वभरिमा यो अब शिक्षकहरू यसमा झन्डै 10 लाख जति यसको रेगुलर अभ्यास गर्ने हुनुहुन्छ र यसमा लाखौँ शिक्षकहरू पनि हुनुहुन्छ। तर यसमा कस्तो हुन्छ भने जस्तो म विद्यार्थी पनि हो, म आफू अध्ययन गर्छु र बोलाएको ठाउँमा गएर जस्तो हजुरले अब यो केही कुराहरू बुझौँ, हामी पनि जानौँ के भइरहेछ, हजुरले कस्तो अभ्यास गर्नुहुन्छ, किन देखिन्छ मिडियाहरूमा कुराहरू सुनिन्छ र हजुरको के छ अनुभव भनेर जसरी हजुरले बोलाए जस्तै, अनि हामी पनि आफू भरिसकेपछि त अनि हामीले जसरी एउटा गाग्रीमा हामी भरेर ल्याउँछौँ।
हजुर त विशेष रूपमा चाहिँ अब गुरुज्यू हुनुहुन्छ होइन, तर आफूलाई प्रेरक वक्ता भनेर भनौँ न गुरुज्यूको नाम राख्नु देख्नु भएको छैन होइन। अहिले चाहिँ हजुरको जति पनि कार्यक्रमहरूमा हेर्दा चाहिँ व्यक्तिहरू अति नै खुसी भएको देखिन्छ होइन, नाचगान एक किसिमले चाहिँ नि, किन जीवनमा चाहिँ खुसी र आनन्द त हामी सबैको चाहिँ नि एउटा नैसर्गिक अधिकार त हो, तर त्यो खुसी आनन्द हराएको छ, कता कता हराएको छ होइन। यो वर्तमान समयमा चाहिँ मानिसले भोगेका समस्याहरू के के हुन् र त्यो समस्याको समाधान चाहिँ के जस्तो लाग्छ हजुरको?
हजुर, यो चाहिँ धेरै गहिरो र धेरै ठुलो प्रश्न हजुरले गर्नुभएको छ, तर मैले सकेको छोटकरीमा म यसको उत्तर म हजुरलाई दिने प्रयास गर्छु। मानिसहरू अहिले बेचैन छन्, बेचैनी छ एउटा, यसलाई अब हामी टेन्सन पनि भनौँ, एउटा माइन्ड डाइभर्ट भएर कन्सन्ट्रेसन बिग्रेको अवस्था पनि हामीहरू भनौँ, यसमा फोकस नभएको अवस्था पनि भनौँ कि मानिसलाई म कहाँबाट के गर्नको लागि आएँ, के गरेँ भने चाहिँ मेरो कार्यक्रम पुरा हुन्छ भन्ने सम्बन्धमा कन्फ्युज भएको अथवा फ्युज नभएको जस्तो, अलिक फ्युज झिरझिर भएको जस्तो अवस्था छ। सो अहिलेको यो कलियुग भनेको, कलियुगको एउटा अर्थ चाहिँ कलहको युग भन्ने हुन्छ। महाभारत भनेको चाहिँ घर घरमा विवादको समयलाई महाभारत भनिन्छ। महाभारत कथामा पनि यही घरकै सम्पत्तिको विवाद छ हजुर यसमा, र यसमा इज्जतको विवाद छ हजुर, अपशब्दहरू प्रयोग यसमा गरिएको यसमा देखाइएको छ।
हजुर
रामायण हामीले हेर्ने हो भने कसैले कसैलाई अहिले पनि अब संसारमा कसैले कसैलाई अपहरण गरेर लगेको छ, जेलमा राखेको छ, एउटा जेल भन्ने बित्तिकै एउटा फिक्स ठाउँमा राखेको छ, तिम्रो त्यहाँ सम्पत्ति अथवा तेल मलाई दिनुपर्छ भनेर भनिएको छ। भनेपछि अहिले संसारमा महाभारत र रामायण चलिरहेकै छ हजुर।
चलिरहेको छ।
यो प्रेजेन्ट मोमेन्टका यी स्टोरीहरू अलिकति अगाडि लेखिएको, तर यो रिभर्ट भएर पछि चाहिन्छ भनेर यो आउने कुरा हो। सो समस्या अहिले के भयो भन्दाखेरि मान्छेले भएको कुरालाई प्रयोग नगरेर त्यसको आनन्द लिनुको साटो नभएको कुराको खोजी गरेर मानिसहरू अहिले बेचैनीमा छ होला जस्तो मलाई लाग्छ, मेरो आफ्नो कुराको यो कुराकानी हो।
अवश्य।
सो अब यसको समाधान मान्छेहरू किन कार्यक्रममा खुसी हुन्छन् भन्दाखेरि म चाहिँ धेरै जस्तो के भन्छु भने आफ्नै जीवनको अनुभवले खुसी हुनको लागि हामीलाई के चाहिन्छ त? के गाडी चाहिन्छ, के पैसा ब्याङ्क ब्यालेन्स चाहिन्छ, के एकदमै राम्रो कपडा चाहिन्छ, एकदमै राम्रो घर चाहिन्छ, के चाहिन्छ त खुसी हुनको लागि? मेरो पद ठुलो हुनुपर्छ, के हुनुपर्छ भन्दाखेरि खुसी त आत्माको नैसर्गिक गुण हो नि हजुर। सो त्यो हुनको लागि त मलाई केही कन्डिसन पनि चाहिँदैन।
त्यसैले खुसी भनेको त हाम्रो जन्मसिद्ध अधिकार हो नि, र त्यसको लागि त हजुरलाई केही चाहिँदैन। अलिअलि छ भने त त्यसमा हजुर खुसी हुन थाल्नुहोस्। जस्तो कहिलेकाहीँ अब धेरै चलेका उदाहरणहरूमध्ये एउटा यो उदाहरण मैले पनि सुनेको र म हजुरलाई पनि सुनाउँछु। सो श्रीमान श्रीमती 1.5 करोडको गाडीमा कुनै ठाउँमा यात्रा गर्दै थिए, जेब्रा क्रसिङमा गाडी रोकियो, एउटा भिखारी आयो, एकदम मुस्कान भएको भिखारी, उसले हाँसेर माग्यो। अनि श्रीमानले झर्किँदै भन्नुभयो, हात खुट्टा सबै ठिक छ, हाँसी पानिरहेछ, यस्तो पनि काहीँ भिखारी हुन्छ? श्रीमतीले भन्दै भन्नुभयो, हजुर 1.5 करोडको गाडीमा हामी बसेका छौँ, एसी लागिराखेको छ, भगवान्ले हामीलाई यति लायक बनाउनु भएको छ। अब रिसाउनु त हाम्रो आफ्नो स्वगुण राम्रो होइन, त्यसैले हजुरको 100 रुपियाँ उसलाई दिनुभयो भने कति खुसी हुन्छ, ट्राई गर्नुहोस् त भनेर उहाँले पैसा दिनु अगाडि एकचोटि भगवान्लाई झ्यालबाट हेर्दै भन्नुभयो, भगवान् धन्यवाद छ, मैले भुलिसकेको थिएँ मसँग के छ र उसले के मागिरहेछ। उहाँले भगवान्लाई धन्यवाद दिँदै भन्नुभयो, हामीलाई यति काबिल बनाउनु भएको मैले बिर्सिसकेको थिएँ भगवान्, उसको अवस्थालाई हेरेर म आभारी छु भनेर 100 रुपियाँ उहाँलाई दिनुभयो। दुइटैको अनुहारमा मुस्कान, भिखारीको पनि अनुहारमा मुस्कान, तपाईँको कल्याण होस्, मङ्गल होस्, यात्रा सफल होस्, शुभ भावना। अघि झन्डै ठुस्कान आउन लाग्थ्यो भिखारीको, त्यो पैसा नदिँदाखेरि।
अवश्य।
त्यो भिखारीले पैसा हातमा पर्ने बित्तिकै हजुर के भन्यो भन्दाखेरि, म भगवान्प्रति धेरै धेरै आभार व्यक्त गर्दछु, म भिखारी हुँ तर स्वस्थ छु, म खुसी भिखारी हुँ, भिक्षा माग्ने मैले आफ्नो पेसालाई चुज गरेको छु। तर त्यो चोकमा बसेको भिखारी, उसले चोकमा बसेको भिखारीलाई देखाउँदै भने बिचरा त्यो पनि भिखारी हो, तर बिचरा उसको खुट्टामा चोट लागेको छ, ऊ उठेर हिँड्न सक्दैन, बैशाखीको सहारामा अलिअलि मात्रै हिँड्न सक्छ। भगवान् म आभार व्यक्त गर्दछु, म भिखारी हुँ तर म स्वस्थ छु। उसले पनि भगवान्लाई आभार व्यक्त गरे। अब क्यामेराको फोकस त्यो भिखारीतिर गयो, चोकमा रहेको खुट्टामा अप्ठ्यारो घाउ भएको भिखारीतर्फ। त्यो भिखारीले एम्बुलेन्समा आउँदै गरेको एउटा बिरामीलाई जो सिभियर थियो उसलाई हेर्दै के भन्यो भने भगवान्लाई, त्यसमा उसलाई पनि कसैले सुन्तला फल दिइरहेको थियो, दया गरेर खानेकुरा दिइरहेको थियो, कपडा दान गरिरहेको थियो, भगवान्लाई धन्यवाद दिँदै भने, भगवान् म भिखारी हुँ, खुट्टामा चोट लागेको छ, तर त्यस्तो सिभियर चाहिँ होइन, इमर्जेन्सीमा लगिहाल्नु परेको छैन, बिचरा त्यसको त अब समय धेरै अप्ठ्यारो भयो, म इमर्जेन्सीमा छैन, I'm not into hurry, आनन्द छ, घाम लागिरहेको छ। त्यो जो एम्बुलेन्समा थियो त्यो मान्छे अब पुग्यो हजुरको इमर्जेन्सी वार्डमा। त्यहाँ एकजना मरेको मान्छे देख्दै उसले भगवान्लाई याद गरेर भने, भगवान् म राम्रो ठाउँमा आइपुगेको छु, म अहिले म आत्मा यो शरीरमा छँदैछु, म हजुरलाई आभार व्यक्त गर्दछु, विभिन्न कर्मले गर्दाखेरि एक्सिडेन्ट त भयो, तर म राम्रो ठाउँमा राम्रो अस्पतालमा आइपुगेको छु। यो बिचरा जानुभयो उहाँले धन्यवाद दिने पनि अवसर उहाँलाई छैन, अब आत्मा निस्किसकेको छ, म त्यसैले तपाईँलाई आभार व्यक्त गर्दछु। मलाई लाग्छ हजुर, जब हामीले आभार व्यक्त गर्दछौँ त्यसपछि खुसी नै खुसी छ हजुर। जब हामीले आभार व्यक्त गर्न छोड्छौँ र माग्न थाल्छौँ त्यसपछि दुःखको कार्यक्रम सुरु हुन्छ। भगवान्ले भन्नुहुन्छ, तिमी मेरो अधिकारी त बच्चा, अब यो संसारको रचना मैले हजुरको लागि त गरेको छु। यो संसारमा जति पनि सुख शान्ति आनन्द प्रेम ज्ञान शक्ति पवित्रता छ त्यो कसको लागि हो त हजुर? यो त मनुष्य आत्माको लागि, मेरा बच्चाहरूको लागि मैले सिर्जना गरेको छु। तर बच्चाहरू यो सबैतिर नलिएर काम क्रोध लोभ मोह अहङ्कार ईर्ष्या द्वेष घृणा आलस्य छल कपट कम्पेरिजनतिर नभएको कुरातर्फ खोजी गर्नाले गर्दाखेरि अनि हामी बिचबिचमा फेरि हजुरले पनि टिका लाउनु भएको छ, सो विजयादशमी आउँछ हजुर, फेरि यो पर्व आइपुग्छ कि यी 10 विकारहरूलाई तिमीले दान दिइसक्यौ भने र दिइसक्यौ भने फेरि आत्माका हाम्रो 7 स्टार भएको हुनाले सुख शान्ति आनन्द प्रेम ज्ञान शक्ति पवित्रता आत्माका जुन सतोगुणहरू छन्, निधारमा लर्काएर सप्तरङ्गी टीका, यी पर्वहरूले के भन्छन् भन्दाखेरि जीवनलाई सेलिब्रेसनमा लिएर आऊ हजुर। त्यसरी यसमा खुसी हुन्छ। मलाई लाग्छ संसारको समस्या भनेको चाहिँ तिनवटा मेन विकार जुन गीताले पनि भन्छ, काम क्रोध लोभ, यो तिनवटा नर्कका द्वारहरू छन्। अब तिमी यसमा छौ भनेदेखि तिमीलाई स्वर्गको सुख हुनलाई गाह्रै हुन्छ, तिमीले यसलाई त्याग्ने हो र तिमीले यसतर्फ अगाडि बढ्ने। मलाई लाग्छ यो तिनवटा मेजर प्रब्लम, अरू दुईवटा थपेर मोह र अहङ्कार पाँचवटा भए, पञ्चविकार जसलाई भनिन्छ, पञ्चबलि भनेर भनिन्छ। अब हामीले खेल नबुझ्दाखेरि अब हामीले बलि के को दिन लाग्यौँ, निरीह पशुको दिन लाग्यौँ। अब गेम यहाँ गडबड भयो नि हजुर। पञ्चविकार, यो विकारलाई तिमीले दान देऊ भनेको कसलाई दान दिने? भगवान्लाई,
साह्रै सुन्दर।
होइन हजुर? अब हामीले दान दिनुपर्ने विकार चाहिँ भगवान्लाई छोडिदिनु पर्ने, जस्तो गाँजा भाङ धतुरो चरेस, तिमीलाई जुन कुराले दुःख दिएको छ त्यो ममा अर्पित गरेर चढाइदेऊ भनेको अब त्यो गेम पनि बिग्रियो हजुर। म उत्तरलाई यहीँनिर रोकौँ कि हजुर, फेरि धेरै जाउँ अगाडि हामी त जाउँला, कहिलेकाहीँ श्रोता दर्शक आउन गाह्रो
यो खुसी र आनन्दित चाहिँ कसरी हुने? यो चाहिँ यो जीवनमा खुसी र आनन्द हुने बाटो या टुल्स यो वे चाहिँ के के हो त?
खुसी र आनन्द यी दुईटै आत्माका गुणहरू हुन्। यो छँदैछ भित्र हजुर, यसलाई बढाउनु पर्ने आवश्यकता हो। र जब हजुरसँग भरिन्छ, जब हजुरले दिनुहुन्छ नि, अब अघि मैले अलिकति उत्तर त दिएँ, म फेरि त्यसलाई क्लियर गरौँ कि हजुरले आशा राख्नुको साटो, माग्नुको साटो, अब मैले मेरो श्रीमतीसँग या आमासँग, बुवासँग, मेरो साथीसँग, मेरो पैसावाल मेरो साथीसँग या जे जे भएको सबैजनासँग मैले आशा राख्दाखेरि यी सबैले दिन्छन् त हजुर मलाई, उहाँसँग छ त यति दिने। मेरो गाडीवाला साथीसँग, गाडी बेच्ने कम्पनीको साथीसँग एउटा गाडी दिन सक्ने क्षमता मसँग हुन्छ त? उसले अलिअलि डिस्काउन्ट देला दिन मिल्ने, ऊ पनि नाफाको लागि कार्यक्रम गरेको छ। अब मैले उसले गाडी देला भन्ने आशा राखेँ भने, घरवाला साथीसँग घर देला भन्ने आशा राखेँ भने अब यो पुरा हुँदैन हजुर। अनि मेरो निराशा र फ्रस्ट्रेसन बढ्दै जान्छ, उसँग मेरो सम्बन्ध बिग्रिँदै जान्छ। त्यसैले भिखारी बनेर आशा गरेर माग्दै हिँड्नुको साटो हामीले दाता बनेर जे चाहिन्छ दिनुपर्ने हुन्छ। मैले अघि पनि फेरि अघि इन्फर्मल कुरालाई फेरि जोड्न चाहन्छु। मैले यहाँ आउने बित्तिकै हजुरलाई पनि केही कुरा दान गर्न खोजेको कारण के हो भने म जिन्दगीमा पाउन चाहन्छु भने मैले दिनुपर्ने हुन्छ। दिएको कुरा 10 गुणा बढेर आउँछ। म अब हजुरलाई भनौँ, अरूलाई पनि आनन्द हुने किसिमबाट भनौँ कि जुन दिनसम्म मेरोमा कमी थियो त्यो दिनसम्म म मागिरहेको थिएँ हजुर। जिन्दगीमा धेरै वर्षसम्म म माग्दै हिँड्थेँ हरेक क्षण, मलाई यो चाहियो, यो चाहियो, जागिर चाहियो, अवस्था चाहियो, मेरो पनि अधिकार छ देशमा नागरिकता भएपछि भन्दै म मागेर आन्दोलन गर्दै हिँडेको थिएँ। जब मैले यो कुरा थाहा पाएँ हजुर, मैले आजको पोइन्टबाट माग्नुको साटो के गर्नु पर्यो, मलाई जे चाहिएको छ त्यो दिनु पर्यो। धनको पनि दान गऱ्यो भने धनको वर्षा हुने रहेछ हजुर। मैले यो थाहा पाइसकेपछि कमाएको धनहरू निश्चित सेवामा मैले लगाउन लागेँ हजुर।
दान।
जब मैले विचार गरेँ कि मलाई पुस्तक चाहियो भने अब मैले पुस्तकै दान गर्नु पर्यो। आज मसँग यति धेरै पुस्तकहरू छ र दिने मान्छेहरू छन् र यति धेरै कपडाहरू खात लागेर बसेको छ कपडाहरूको, जब मैले दिन थालेँ नि हजुर, म कहाँ भरिन थालेँ। त्यसैले आनन्द र सुखको लागि चाहिँ हामीले दिने गर्नुपर्छ। धेरै कुराहरू दिनेछन्। जस्तो बुद्धको एउटा प्रसङ्ग आउँछ कहिलेकाहीँ, बुद्धकोमा आएर एकजना युवाले भन्नुभयो म पनि त राम्रो बन्न चाहन्छु, म पनि गजबको बन्न चाहन्छु। बुद्धले भन्नुभयो तपाईँले केही न केही दिनुपर्ने हुन्छ, नराम्रो कुरा तपाईँले अर्पित गरेर चढाउनु छोड्नुपर्ने हुन्छ, त्यो पनि दिनु हो नि त, छोड्नु।
दिनु पर्यो।
र राम्रो कुरा तपाईँले अरूलाई दिनुपर्ने हुन्छ र धारण गर्नुपर्ने हुन्छ। त्यो व्यक्तिले रिसाउँदै भन्यो त्यही त भनेको, मसँग त्यही कुरा त छैन भने। नराम्रो कुरा म दिनै सक्दिनँ, चढाउन छोड्नै सक्दिनँ र राम्रो कुरा म बाँड्नै सक्दिनँ।
छोड्न सक्दिनँ, बाँड्न सक्दिनँ।
बुद्धले भन्नुभयो एकदमै सजिलो छ नि, सजिलोबाट सुरुवात गर्नुहोस् न। कोही हिँड्दैछ भने शुभकामना दिनुहोस्। जस्तो अघि काउन्टरमा एकजना दिदी, मधु दिदी सफा गर्दै हुनुहुन्थ्यो तल, म बसिरहेको ठाउँमा पनि दिदी सफा गर्दै आउनु, मलाई दया लाग्यो। अनि दिदी म अर्को ठाउँमा सरौँ भनेर मैले उहाँलाई भने। अनि हजुर कति राम्री हुनुहुन्छ, यहीँ पनि उहाँ आउनु भएको थियो, यही टेबलमा पनि। मैले उहाँलाई भने हजुरको नाम कति राम्रो छ। मलाई अर्को एउटा पनि शब्द सोधेँ, सामान्यतया सोधिँदैन होला जस्तो लाग्छ है व्यक्तिहरूले, तपाईँ कहाँ जन्मिनु भएको? उहाँले भन्नुभयो म सुन खानीमा। उहाँले सुन लगाउनु पनि भएको थियो र मैले मुस्कुराउँदै भने आहा, मैले उहाँलाई खासै केही दिएको होइन हजुर, तर मैले एउटा उहाँलाई प्रेमको दान, मित्रताको दान। नभएदेखि म यहाँ अन्तर्वार्ता हजुरसँग गर्न आएको, अरूसँग खासै के सरोकार, तर मलाई लाग्छ यी सबै मेरा आत्मिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि बुद्धले भन्नुभयो कि तपाईँले गएर कसैले राम्रो काम गर्दैछ भने गएर त भनिदिनुहोस् तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ भनेर। यो पनि दान नै भयो नि हजुर। परीक्षा दिन कसैले प्रयास गर्दैछ भने परीक्षामा तपाईँ सफल हुनुहुन्छ भनिदिनुहोस् न। मसँग 4 दिन आयु बाँकी भएको एकजना व्यक्ति आउनुभयो, सिभियर क्यान्सर भएर माथि ब्रेनमा। अनि कसैले भनिदियो रमनजी कहाँ गयो भने शरीर छोड्नु अगाडि कमसेकम हाँस्छ भनेर। मैले त्यो व्यक्तिलाई बेस गरी हँसाएँ, रमाइलो गरेँ, किनभने अब थाहा भयो कि उहाँको त अब केही घन्टा मात्रै बाँकी छ। त्यसपछि मैले घर परिवारका सदस्य र उहाँलाई राखेर के भन्यो भने ओहो हजुरको हात ल्याउनुहोस् त, मलाई खासै हात हेर्न आउने होइन हजुर। ओहो हजुरको त अहिले यो सबै रोग त निको हुने कार्यक्रम छ त। मैले झुटो बोलेँ हजुर, किनभने म उहाँलाई खुसी दिन चाहन्थेँ। मैले उहाँलाई पनि अब तपाईँ जानुहुन्छ, तपाईँ केही छैन यो दुनियाँमा भनेको भए उहाँ के अवस्था हुन्थ्यो, जाँदै त जाँदै हुनुहुन्छ, तर उहाँको खुसीको लागि मैले झुट बोल्दै हात माग्दै के भन्यो भने हजुर हजुरको धेरै आयु लामो छ, यो एउटा खड्गो हो, यो खड्गो पनि सकिनेवाला छ, केही दिनमा हजुरको यी सारा रोग निको हुनेवाला छन्। मिसाएर मैले अलिकति झुट उहाँको लागि बोल्थेँ। अब खुसी भयो कि भएन हजुर?
जुन बेला उहाँले शरीर छोड्नुभयो 4 दिन पछाडिसम्म उहाँले मेरो पनि नाम लिँदै हुनुहुन्थ्यो, तर मेरो नाम सँगसँगै मैले उहाँलाई के सिकाइदिएको छु भने म त निमित्त मात्रै हो, खास दिनेवाला र हजुरको मिलन हुनेवाला त उहाँसँग हो, भगवान्को परिचय। त्यसले गर्दाखेरि हामीले अरूलाई शुभकामना, शुभ भावना, उत्प्रेरणा दिँदाखेरि हजुरले मलाई प्रेरक वक्ता जुन भन्नुभयो, गुरु भन्नुभयो, गुरु त मेरो लागि अलिक ठुलो शब्द हुन्छ होला। गुरु भनेको त धेरै माथिको पद हो, गुरु त एउटै हुनुहुन्छ, टिचर त एउटै हुनुहुन्छ, पिता त एउटै हुनुहुन्छ। सो अहिले मास्टर गुरु पनि भन्न सकिन्छ होला, त्यतातिर नगएर सो म प्रेरक वक्ता बनेको कारण चाहिँ संसारमा सबैभन्दा ठुलो दान के हो भन्ने सम्बन्धमा अब मैले खोजी गर्न लागेँ। जुन अघि म राजविद्याको खोजी गर्दै थिएँ, सबभन्दा ठुलो दान के दिएर हुन्छ भनेर। त्योभन्दा अगाडिसम्म हामीले सडकमा भएका बालबालिकाहरू, अहिले त हुनुहुन्न, मानव सेवा आश्रम, मानव कल्याण समाज छ, विभिन्न ठाउँहरूमा हामी सहभागी हुन लाग्यौँ यो कसरी समाधान हुन्छ भन्ने विषयमा।
समाज छ।
सो त्यो बेलामा चाहिँ सो केही न केही त दिन्थ्यौँ हामीले, कहिलेकाहीँ पुरानो कपडा दिन्थ्यौँ, कहिलेकाहीँ नयाँ कपडा पनि दिन्थ्यौँ, जाडो महिनामा बाँड्थ्यौँ, बाहिर पनि जान्थ्यौँ। अनि म आफूले आफूलाई सोध्थेँ घर आइसकेर, कपडा बाँडिसकेर, मसँग चाहिँ न्यानो कपडा छैन, म मेहनत गरेर कहीँबाट मागेर ल्याएर न्यानो कपडा अर्कोलाई दिँदैछु, साँच्चीकै उसको जीवनमा आनन्द आयो होला त भन्दाखेरि त आनन्द त बिचरा ऊ आएको छैन। अनि मैले खोज्न थालेँ हजुर के दियो भने यो दुनियाँमा, र मैले के पढ्न पाएँ भने सबै धर्मशास्त्रहरूमा अधिकांश गुरुजीहरूबाट, प्रेरक अरू वक्ताहरूबाट के मैले पढ्न पाएँ भने खुसीको दान जसले गर्छ, आनन्दको दान जसले गर्छ, गुण कला विशेषताको दान जोसँग गर्ने क्षमता छ, त्यो संसारको सबैभन्दा ठुलो दानवीर हो भन्ने मैले बुझिसकेपछि अरू कुराहरू पनि सहायक निमित्त छँदैछन्। त्यसैले मैले आफूलाई प्रेरक वक्ताको रूपमा उभ्याएको हजुर। यो पनि खासै चाहिने त थिएन, तर हजुरले केही न केही टाइटल भनेपछि
हजुरले थुप्रै अहिले जति पनि उदाहरणहरू दिनुभएको छ, यो शरीरसँग चाहिँ स्वास्थ्य चाहिँ प्रत्यक्ष रूपमा जोडिएको कुरा हो। त्यसले गर्दा यो स्वास्थ्य र सफलतालाई चाहिँ कसरी हेर्ने हजुरले कसरी?
शरीर पञ्च प्रकृतिले बनेको छ। पञ्च प्रकृति भनेपछि त्यसको डिटेलमा नजाउँ, यसलाई पञ्च प्रकृतिको सहयोग चाहिन्छ। जस्तो घाममा नबस्दाखेरि भिटामिन डी को कमी हुन्छ भनिएको छ, किन ताप पनि यसलाई चाहियो हजुर। अक्सिजन त हामीले यी लिइरहेका छौँ अहिले आनन्दले मुस्कानसहित अक्सिजनको फ्लो भइरहेको छ। सो यो पाँच प्रकृतिको यसलाई आवश्यकता पर्दछ, जलको आवश्यकता पर्दछ, 70% यसमा छ। शरीरको लागि, फिजिकल बडीको लागि हामीलाई फिजिकल 5 तत्त्वहरूको आवश्यकता पर्दछ। त्यसै गरेर आत्माको लागि यो 7वटा गुणहरू जुन अघि पनि हामीले नाम लियौँ, फेरि एकपटक नाम लियौँ, सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता। यो कुरा चाहिने भएको हुनाले अब हामीले के दिइरहेछौँ शरीरलाई भन्दाखेरि योग दिवस, ध्यान दिवस जेसुकै भए पनि हामीले फिजिकल एक्टिभिटिजतिर, प्राणायामतिर ध्यान दियौँ कि हजुर। शास्त्रले के भनेको छ, धर्मले के भनेको छ भन्नेतिर हामीले थ्योरीतिर ध्यान दियौँ हजुर। र सम्पूर्ण स्वास्थ्य भनेको त फिजिकल, मेन्टल एन्ड स्पिरिचुअल तिनटै हो नि हजुर। थ्योरी कम प्र्याक्टिस हो नि हजुर। प्र्याक्टिस भनेको योग भयो हजुर, र थ्योरी भनेको यो भयो। त्यसैले गर्दाखेरि शरीरको स्वास्थ्य ठिक गर्नको लागि हामीले 5 एलिमेन्टको ब्यालेन्स गर्नुपर्ने हुन्छ। निन्द्राको आरामको आवश्यकता छ, मुस्कुराउनु पनि आवश्यकता छ, कहिलेकाहीँ साह्रै पिर पऱ्यो भने मजाले रुनु पनि आवश्यकता छ। त हामी अहिले न रुन सकिरहेको अवस्थामा छौँ, न हामी मुस्कान दिन सकिरहेको अवस्थामा छौँ, कन्फ्युज स्टेटसमा हामी गइरहेछौँ। त्यसैले हाम्रो स्वास्थ्य गडबड र ब्लकेज भइरहेको छ। 1 लाख किलोमिटर नसाहरू हुन्छ हजुर। नसा हजुर हाम्रो कपाल जुन दारी छ त्यसलाई 10 भाग गर्दाखेरि जति साना हुन्छन् त्यत्रा छन्, त्यसमा इमोसन बग्नुपर्छ, त्यसमा हजुरको भिटामिन्स बग्नुपर्ने हुन्छ, त्यसमा ब्लड बग्नुपर्ने हुन्छ। र मस्तिष्क भनेको हजुरको नसाको एउटा गुजुल्टो हो, डल्ला हो भन्दाखेरि केही फरक पर्दैन हजुर। सो त्यसमा हामीले बिहान उठेर हिजोको दिन राम्रो भयो, केही कमी कमजोरी भएको छ भने आजको दिनलाई मैले सुधार्नको लागि फेरि मैले अवसर पाएको छु, म जीवितै छु र आजको दिन मैले हिजोको लागि सुधारेर आज ठिक गरेर भोलिलाई पनि भाग्य जम्मा गर्छु भन्ने किसिमको क्रियाकलाप, गतिविधि, खानपान, कारोबारमा लाग्यो भने हामी स्वस्थ मस्त व्यस्त हो। त्यसपछि फिजिकल सँगसँगै स्पिरिचुअल कुरा पनि, जुन सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्र भएर कारोबार गर्ने नि। हजुर र मेरो बिचमा के छ अहिले कुनै पनि कारोबार बाँकी छैन। भोलि हाम्रो जुन कार्यक्रम हुँदैछ 5औं वार्षिक उत्सव, त्यसमा हामी सहभागी हुन्छौँ। हजुरले जुन केही दिन लाग्नु भएको छ, देखाउन लाग्नु भएको छ, त्यो पनि हजुरलाई आउनेहरूलाई खुसी हुन्छ भनेर मलाई दिदीले, तारा दिदीले भन्नुभएको थियो, हजुरलाई के नाम लेखौँ, के टाइटल लेखौँ, के विशेषता लेखौँ भनेर। जसरी हजुरले अघि मलाई अफ the record सोध्नु भएको थियो, त्यस्तै मैले पनि हजुरलाई मेरो बारेमा जे थाहा छ हजुरले त्यही नै गर्दा हुन्छ।
किनभने अब मैले हजुरलाई मेरो बारेमा यो यो भन्यो भने हजुरलाई कन्फ्युज पनि हुन्छ, थाहा नभएको कुरा नयाँ नयाँ पनि हुनसक्छ। त्यसैले गर्दाखेरि हजुरले सोधेको प्रश्नको उत्तरमा होलिस्टिक हेल्थ हुनको लागि हामीले क्यान्सर निको भएका कैयौँ हाम्रा साथीहरू, क्यान्सर सर्भाइभरहरू क्यान्सर निको बनाएका, ठिक बनाएका पनि हामीले देख्छौँ। एकदम स्वस्थ भएका व्यक्तिहरू पनि कैयौँ रोग लागेको हामीले भेट्छौँ हजुर। कैयौँ गरिबहरू हिजो सडकमा भएका व्यक्तिहरू हामीले आज एकदम टप लेभलमा पनि देख्छौँ। टप लेभलमा भएका व्यक्तिहरू सडकमा पनि देख्दाखेरि पनि दयनीय अवस्थामा हामी देख्छौँ, उनीहरूको स्वास्थ्य बिग्रिरहेको छ नि। त्यसैले स्वास्थ्यको लागि चाहिँ स्वस्थ मस्त व्यस्त हुनको लागि चाहिँ फिजिकल्ली दिनुपर्ने कुराहरूलाई ब्यालेन्स रूपमा हामीले दिनुपर्ने हुन्छ र स्पिरिचुअल दिनुपर्ने कुराहरूलाई हामीले दियौँ र यसको सन्तुलनमा हामी राख्यौँ भनेदेखि सो मलाई लाग्छ होलिस्टिक हेल्थ हाम्रो यहाँ प्राप्त हुन्छ।
म हजुरलाई सेन्ट्रल पोइन्टतिर लान चाहन्छु। जस्तै हामी जीवात्मा, जीव होइन, जीव आत्मा परमात्मा होइन, कसरी हामी परम तत्त्वसँग परम शिवसँग चाहिँ कसरी मिलान, त्यो अवस्था चाहिँ 1 2 3 गरेर यो जीवलाई चाहिँ आत्मालाई कसरी चिनाउने, आत्माबाट परमात्मालाई कसरी चिनाउने, यो त हजुरहरूको भनौँ न जुन राजमार्ग राजयोग मार्फत जुन लागिरहनु भएको छ होइन, तर त्यो व्यक्तिलाई चाहिँ कुन व्यक्ति कहाँसम्म पुगेछ भने कसरी थाहा पाउन सकिन्छ होला?
हजुर, जीव र आत्मा, हजुर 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 हो हो हो। अब एउटा पहिला त सुरुमा हामी बुझ्नेतिरै जाउँ, अनि त्यसपछि त्यो बुझिसकेपछि त्यसपछि दोस्रो प्रश्नमा पनि हामी जाउँला। पहिलो भनेको चाहिँ हजुरले यो शरीरलाई हेर्दाखेरि हजुरले लगाएको टोपी या दौरा या कोट हजुरले भन्नुहुन्छ, मैले लगाएको ज्याकेट यो मेरो भयो हजुर, यो शरीर पनि मेरो भयो, हात खुट्टा नाक मुख कलेजो मुटु यो सबै मेरो भयो भनेपछि म चाहिँ यो शरीरको मालिक जो मस्तिष्कको बिचमा बस्छु, जहाँ हामीले टिका लगाएको 3 इन्च पछाडि हाइपोथेलेमस ठाउँ छ, मस्तिष्कको बिच भाग जसलाई हामी हिप्पोक्याम्पस पनि भन्छौँ, यो अङ्ग्रेजी नामहरू छ किनभने त्यहाँ खोजी गर्ने उहाँहरू भएको हुनाले यसको नेपाली नाम त छैन, तर मस्तिष्कको बिच भाग भन्न मिल्छ, जहाँ यी सबै इन्द्रियहरूलाई सेन्ट्रलमा बसेर हेर्नेवाला आत्माले मन बुद्धि र बानीद्वारा र मस्तिष्क थ्रु चाहिँ आफ्नो होल बडीलाई चलाउँछ।
खोजी गर्नु
यो सिस्टम हो, जसरी बल्ब बलेको छ सिस्टम हो, क्यामेरा सिस्टम हो, यसलाई ब्याट्रीले चलाउँछ। म यो शरीरलाई चलाउनेवाला म आत्मा हुँ। आत्मा आफै पनि केही गर्न सक्दैन, शरीर एक्लै पनि केही गर्न सक्दैन। जब आत्माले शरीर छोडिदिन्छ, मन बुद्धि लिएर जान्छ, त त्यसपछि शरीर एकातिर त्यसको कुनै कामै छैन हजुर। त्यो नन यो फिजिकल भयो तर त्यसमा एनर्जी छैन हजुर, एनर्जी लेस भयो। आत्माको परिचय यो भयो हजुर। आत्मा निराकार ज्योतिबिन्दु। यसलाई धेरै वैज्ञानिकहरूले विशेष गरेर बेलायतमा कत्रो छ यो कस्तो छ भनेर चेक जाँच गर्न खोजेका छन्। आत्मा यति सूक्ष्म छ कि आत्माको यति सूक्ष्म छ भनेर भन्न पनि सकिँदैन हजुर, त्यो त्यति धेरै सूक्ष्म छ। त्यस्तै मेरो शरीरको पिता हजुर, अब आत्मा नहुन साथै त अब हामीले चलन चल्तीको भाषामा हेरौँ न, कसैको फोटोमा कसैले बितेको 20 वर्ष भयो, 10 वर्ष भयो या एक दिन भयो भने पनि हामी के गर्छौँ, उहाँले आत्माले शरीर छोडेको।
छन चाहिँ छ, सूक्ष्म छ,
अब त्यहाँ बेला हामी बल्ल ज्ञानको कुरा गर्न लाग्छौँ।
बल्ल ज्ञानको
जब ऊ जीवितै छ अब हामीले अहिले होइन आत्माको चिर शान्तिको कामना गर्छौँ, शरीरको कामना गरेन।
मतलब छैन,
शरीर हामीले पशुपतिमा या लगेर हामीले त्यो गऱ्यौँ भनेपछि त्यो आत्माको हामी कुराकानी गर्न लाग्छौँ। त्यसैले आत्मा त धेरै सिम्पल, बुझ्ने हो भने धेरै सिम्पल, नबुझ्ने हो भने योभन्दा कम्प्लेक्स केही पनि छैन।
छैन।
त्यसैले अङ्ग्रेजीको के भनाइ छ, when you try to understand things better you understood. जब तपाईँले बुझ्ने प्रयास गर्नुहुन्छ सिम्पली बुझिहाल्नुहुन्छ। मैले हजुरले यहाँ निम्ता गर्ने बित्तिकै कहाँनिर छ भनेर नक्सा हेरेँ, लोकेसन हेरेँ र पेट्रोल पम्पभन्दा 2-3 घर यता भनिसकेपछि मैले नक्सा हिजो अस्तिदेखि हेरेर ए मलाई यहाँ पुग्नुपर्ने रहेछ भने मैले त्यही अनुसार एकुरेट हेरेँ, म यहाँ ओर्लेँ अनि यसो उसो आँखा नजर डुलाएँ। किनभने मेरो फोकस कन्सन्ट्रेसन त्यतातिर आत्मालाई जान्नेमा छ भने मैले नजानिरहन सक्दिनँ। अब तर मेरो बुझ्ने नै मैले इग्नोर गर्दै गएँ भने फेरि बुझ्न कहिले पनि सकिँदैन। भनिन्छ नि, त्यो हेनरी फोर्डको एउटा भनाइ मलाई सधैँ राम्रो लाग्छ। जब तपाईँलाई लाग्छ तपाईँ बुझ्नुहुन्छ, तपाईँ सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भने तपाईँ सक्नु नै हुन्छ। जब तपाईँले छोडिदिनुहुन्छ फोकस, खै गाह्रै छ भन्नुहुन्छ, अब तपाईँलाई गाह्रो र महाभारत हुन थाल्छ। त्यसैले आत्मा शरीरलाई चलाउने एउटा चैतन्य शक्ति हो। आत्मा अहिले यो शरीरमा प्रवेश गरेर काम कुरो गर्दैछ। अब हामी बुवा भएको हुनाले, दाई भएको हुनाले थाहा छैन, तर जो आमा बन्नुभएको हुन्छ शरीरमा पहिला आमाको शरीरमा बच्चाको शरीरको निर्माण प्रक्रिया हुन्छ 4 महिनासम्म एभरेजमा। त्यसपछि आत्मा अर्को शरीर छोडेर या परमधाम जहाँ आत्माको घर छ त्यहाँबाट आएर प्रवेश गर्छ। यो हो आत्माको परिचय। सो हजुर पनि आत्मा, म पनि आत्मा।
तर दुवै एउटा असल कर्म गर्ने असल आत्माको रूपमा हामी काम गरिरहेका छौँ। शरीरको पितालाई हामी बुवा भन्छौँ। मेरो बुवा अहिले पोखरामा हुनुहुन्छ, उहाँको एउटा शरीरको नाम छ। सो आत्माको पितालाई चाहिँ हामी भगवान अथवा सदा कल्याणकारी भएको हुनाले यो गुणवाचक नाम शिव छ हजुर। सदा शिव भनेको चाहिँ यो हो हजुर।
सदाशिव।
त्यसैले आत्माको पिता परमात्मालाई जसरी हजुरको बुवा सायद हुनुहुन्छ होला, हुनुहुन्छ नि, बुवालाई याद गर्नको लागि हजुरलाई कुनै स्थान चाहिँदैन। हजुर त्यही कुर्सीमा अहिले बसेपछि हजुरले सायद बुवालाई सम्झिसक्नु होला। मैले चाहिँ बुवा भन्ने बित्तिकै मेरो बुवालाई सम्झिन्छु, हजुरले बुवा भन्ने बित्तिकै हजुरको शरीरको बुवालाई सम्झिनुहुन्छ, तर आत्माको बुवा त एउटै हो नि हजुर। फेरि जब मन्दिरमा हामी गएर के भन्छौँ, तमेव माता च पिता तमेव बन्धु सखा तमेव, सबै त हजुर त मेरै हुनुहुन्छ भनेर हामीहरू भन्छौँ। अब श्रीमानले पनि त्यही भन्नुहुन्छ, श्रीमतीले पनि, अनि छोरा बुहारी छन् भने उहाँहरू दुवैजनाले पनि त्यही कुरा भन्नुहुन्छ। नाति नातिना छन् भने, उहाँका मित्र सम्बन्धी छन् भने पनि कसैले पनि तमेव सासु तमेव ससुरा त त्यहाँ भन्नुहुन्न। भनेपछि यी सबैले कसलाई भनिरहेछन्? उही एउटा सदा शिवलाई, निराकार ज्योति बिन्दुलाई भनिरहेछन्। आत्मा पनि ज्योति, परमात्मा पनि ज्योति। सो दुईटा आत्मा र यो चाहिँ परमात्माको यो सम्बन्ध, चारवटा सम्बन्धहरू छ, पिताको, गुरुको, शिक्षकको र साथीको सम्बन्ध जुन भगवानसँग छ, यो सम्बन्धको यो कुरा भइहाल्यो होइन हजुर। सो यसले गर्दाखेरि अब यो मार्गमा जानको लागि र मार्गमा हिँड्नको लागि यसलाई सजिलोसँग त्यो व्यक्ति कहाँसम्म पुग्यो भन्नको लागि उसले आत्माको गुण कला विशेषता कति धारण गरेको छ, आफूलाई कति चिनेको छ। त्यसैले मैले पहिलो पुस्तक लेखेको थिएँ, माल पाएर पनि चाल नपाएका मित्रलाई पत्र भनेर। मैले यो कुरा थाहा पाउँदै गएँ कि हामीसँग जति सम्पत्ति छ त्यो सम्पत्तिको बारेमा हामीलाई थाहै छैन। अब समय त कति छ मलाई थाहा छैन, तर छोटकरीमा एउटा उदाहरण दिन्छु। एकजना व्यक्ति गएर मन्दिरमा माग्न लाग्यो, भगवान 5 करोड रुपियाँ भएदेखि त अहिलेको समय धेरै राम्रोसँग चल्थ्यो भनेर।
Please please.
अब समय हाम्रो पनि कम भएको हुनाले भगवान तत्कालै आएर भन्नुभयो 5 करोड होइन, तिमी 11 करोड लग, तर तिम्रो हातमा पैसा परेपछि तिम्रो खुट्टाले चाहिँ काम गर्दैन हुन्छ भनेर भगवान्ले भन्नुभयो। उसले भने खुट्टाले काम गरेन भने त म हिँड्नुपर्ने हुन्छ भगवान्, 11 करोडमा म खुट्टाको चाहिँ क्षमता दिनु, त्यसो भए हातकै क्षमता देऊ न त 25 करोड दिन्छु भन्नु। पैसा केले गर्ने नि, त्यही समस्या हुन्छ भगवान्, 25 करोडमा हातको क्षमता म दिन चाहन्न, त्यसो भए कानको क्षमता देऊ न त 50 करोड दिन्छु भने हरेक कुरा सुनेर नै बुझ्ने हो। कानको क्षमता म दिएर 50 करोडमा म गर्न सक्दिनँ भने चाहिँ त्यसो भए 1 अर्ब रुपियाँमा तिमीले आँखाको क्षमता दिन सक्छौ, आँखा भएन भने त गडबड हुन्छ भगवान्, यो पनि म दिन सक्छु। त्यसो भए मन र बुद्धिको क्षमता दिन्छौ त, जसले सोच्ने काम गर्छ, फिलिङ गर्ने काम गर्छ, देख्ने काम गर्छ, निर्णय काम गर्छ, जसको आधारमा तिमी अगाडि बढ्दै जा। ओहो, यो क्षमता दियो भने त झन् बिरामी भएपछि त, मानसिक बिरामी, मनको बिरामी, बुद्धिको बिरामी भएपछि त मान्छेले के बुद्धि नै छैन, यो त यस्तो गडबड भयो भनेर भन्छन्। त्यसले गर्दाखेरि यो क्षमता पनि दिन सक्दिनँ भनेपछि बाबु मैले हजुरलाई दिनु केही पऱ्यो त हजुरसँगै रहेछ नि त, यसलाई प्रयोग गरेर किन नखानु भएको, किन माग्दै हिँड्नु भएको? अनि उहाँले सोध्नुभएको छ यसलाई कसरी प्रयोग गर्ने भनेर। भगवान्ले भन्नुभएको छ, सूत्र दिनुभएछ, बिहान जुन बेलामा उठ्छौ, हुन त उठ्ने एउटा राज्यको त टाइम छ, तर आज म सबैको लागि काम लाग्ने कुरा एउटा समग्रमा भन्न चाहन्छु। जुन बेलामा उठ्छौ तिमी, त्यो बेलामा तिमीले के विचार गर भने तिमी भाग्यमानी हौ, तिमीले मलाई याद गर, किनभने आखिर शरीर छोडेर त मैले तिमीलाई उद्धार गर्नुपर्छ, शरीर लिनुभन्दा अगाडि पनि म तिम्रो साथमा थिएँ, तिमीले मलाई याद नगरेर के भयो त, म पनि तिमीलाई सधैँ याद गरिरहन्छु। म निराकार भएको हुनाले सुत्नु परेन, खानु परेन, त्यसैले मेरो शरीर नभएको हुनाले मलाई कुनै फिजिकल बेरियरहरू छैन। म त संसार भएको 8.5 अर्ब हरेक आत्मालाई प्रेम गर्छु नि, म कसैलाई दुःख पनि दिन्न, दुःख दिएर मैले पाउनु के छ, म त सबैलाई, मैले त सुखको लागि यो दुनियाँ रचना गरेको नि, दुःखको लागि होइन नि त हजुर। तर मान्छेले बुद्धि लगाउँदा लगाउँदा यो भएको। भगवान्ले भन्नुभयो बिहान उठेर कमसेकम मलाई याद गर्न सक्दैन भने तिम्रो आफ्नो कर्तव्य त याद गर, आज के गरेर तिम्रो राम्रो हुन्छ भने यति त तिमीले विचार गर, र तिमीले त्यो विचार गर आज म राम्रो गर्छु, नराम्रो गर्नेलाई पनि म ठुस्कान पार्टीलाई पनि मुस्कानै दिन्छु भन्ने जब तिमीले विचार गर्छौ त्यसपछि तिम्रो कार्यक्रम राम्रो हुन्छ। जब तिम्रो दिउँसो पर्फर्मेन्समा आउँछौ, चार्ली च्याप्लिन भन्ने मान्छेले 100 वर्ष अगाडि त्यस्तो अभिनय गरेर गयो, माइकल ज्याक्सनले त्यस्तो गीत गाएर गयो, मेसी रोनाल्डो अहिले पनि गेम खेलिरहेछन्, नेपालका पनि कैयौँ खेलाडीहरू खेलिरहेछन्, एक दिन विद्यालय नजाने झमक घिमिरे डक्टरको PhD पाएर अगाडि बढिराख्नु भएको छ। तिम्रो अगाडि यस्ता यस्ता व्यक्तिहरूले गरिरहँदाखेरि तिमी चाहिँ के हेरेर बसेको छौ बाबु? तिमी पनि राम्रो पर्फर्मेन्स गर्न सक न, तिम्रो त राम्रो फिजिकल बडी छ, तिम्रो साथमा म पनि छु भन्ने कुरा याद गर्यो भने त राज्य भइगयो, त्यो रहस्यलाई तिमीले थाहा पाइहाल्यौ। त्यसैले तिमीले दिनभरि पर्फर्मेन्स गरेर राति एकचोटि फेरि सुत्नु अगाडि तिमीले मलाई याद गरेर भन त, मन मना भव भनिएको छ नि गीतामा, तिमीले मनबाट तिमीले याद गरेर भन त, तिमीले आज सकेको राम्रो पर्फर्मेन्स गर्यौ कि तिमीले आले टाले गरेर तिमीले आज झारा टार्ने काम गर्यौ, तिमीले आज 7 स्टारमा इन्टरभ्यू दिँदा गजब गर्यौ कि तिमीले सकेको सबै कुरा दियौ कि केही कुरा लुकायो, केही कुरा आशा गरेर गयो, तिमीले आज त्यहाँ फुल फ्लेजेड रूपमा चार्ली च्याप्लिनको पर्फर्मेन्स जस्तै तिमीले पर्फर्मेन्स दियौ त भन्दाखेरि मैले आज बेलुका सुत्ने बेलामा भन्ने छु, यस बाबा मैले दिएँ। जब तिमीले यो कुराहरू याद गर्छौ, बिहान तिमीले कमिटमेन्ट व्यक्त गर्छौ, तिमीले जब पर्फर्मेन्स गर्छौ, र राति सुत्ने बेलामा I did it भन्छौ। बच्चा बेलामा तिमीले सिक्ने कुराहरू गर्छौ, जवानीमा तिमीले फुल फ्लेजेड एक्टमा जान्छौ र जब मर्ने बेलामा तिमीले मैले आफ्नो जीवनमा सकेको कुरा मैले सबैलाई बाँडेँ भनेपछि त तिमीलाई म थपिदिन्छु नि त झन्। यो जीवन पनि तिम्रो ह्याप्पी इन्डिङ भयो, त्यसपछि अर्को जीवनमा पनि यो जीवनमा गरेको कर्म पनि त थपेर आउँछ, म तिमीलाई भाग्यवान बनाउँछु, स्वर्गको तिमीलाई बादशाह बनाउँछु भनेर भगवानको यो कमिटमेन्ट छ। अनि भगवान्ले यो मान्छे कहाँ पुग्यो भन्दाखेरि मान्छेको अगाडि मात्र होइन, मान्छेको पछाडि पनि कतिको खुसी छ, उसले कोसँग व्यवहार गर्दा कसरी व्यवहार गर्छ, जब म जुन गाडीमा म आएँ उसँग मैले कस्तो व्यवहार गरेँ, मैले तरकारी पसलेसँग कस्तो व्यवहार गर्दछु, प्लेन चढ्ने बेलामा एयर होस्टेससँग मैले कसरी मुस्कान साट्छु, पाइलटलाई धन्यवाद दिन्छु कि दिँदिनँ, भगवान्लाई धन्यवाद दिन्छु कि दिँदिनँ, यो कुरा उसको चरित्र हजुर, चलन, चेहरा र चरित्र भनेर भनिन्छ।
चलन, चेहरा र चरित्र।
चरित्र होइन, उसको क्यारेक्टर, उसको अभिनय कस्तो छ अथवा रियल एक्ट के छ त्यो हेरेर उसको अवस्था थाहा हुन्छ।
साह्रै सुन्दर सत्सङ्ग भइरहेको छ। आज हजुरलाई जति टेलिभिजनमा हेरिरहनु भएको छ, फेसबुक लाइभमा जति पनि हेरिरहनु भएको छ, उहाँहरूलाई जीवनमा खुसी रहिरहने टिप्स चाहिँ आज हजुरलाई हेरिरहने व्यक्तित्वहरूलाई चाहिँ के टिप्स दिन चाहनुहुन्छ?
हजुर। धेरैजसो बच्चा बच्चीहरूलाई पढ्दाखेरि या युवाहरूलाई पनि के भनिन्छ भने तिमीले राम्रोसँग अध्ययन गर्यो भने तिम्रो भविष्य राम्रो हुन्छ, होइन र हजुर?
अवश्य।
त्यसले गर्दा म हजुरहरूलाई के निवेदन गर्न चाहन्छु भने हजुर, यो अध्ययन मैले हजुरको स्कुल कलेजको मात्रै अध्ययन भनिनँ, व्यवहारिक रूपमा पनि हाम्रा धेरै कुराहरूको अध्ययन हुन्छन्। अब त हेरौँ हजुर, अब त आँखा खोलौँ, किनभने कुम्भकर्णको चित्र राखिदिएको छ हाम्रो अगाडि। कुम्भकर्ण भनेको जेसुकै बाजा बजाए पनि कानै नसुन्ने, जेसुकै भने पनि नसुन्नेलाई कुम्भकर्ण भनिन्छ। त्यो कुम्भकर्ण भनेको मेरै चित्र हो कि हजुर, हाम्रै चित्र हो। यत्रो कुराहरू भइरहेछ, अब संसार परिवर्तन भएर स्वर्ग स्थापना हुनेतर्फ गइरहेको छ। हामी त एकदम अज्ञानको निन्द्रामा सुतिरहेका छौँ हजुर। म हजुरहरू सबैलाई निवेदन गर्न चाहन्छु, उठ्नु भएको छ भने उठ्नुहोस् हजुर, उठिसक्नु भएको छ भने जाग्नुहोस् हजुर, तयारी गर्नुहोस् हजुर। तयारी गर्दै हुनुहुन्छ भने अब यही समय हो हजुर, अब गोल गर्नुहोस् हजुर। गोल भनेको लक्ष्यतर्फ अगाडि बढ्नुहोस् हजुर। हामी त सधैँ सहयोगीको रूपमा हाजिर छौँ हजुर। त्यसको मतलब यो पनि होइन म हजुरलाई फोन नम्बर दिन्छु सधैँ साथ दिन्छु पनि होइन, तर हजुर तयार हुनुहुन्छ भनेदेखि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको होल टिम, यसको चाहना नै के छ भने हजुर, नेपालको 3 करोड 10 लाख मानिसहरूलाई देवी देवता जस्तै दिव्य गुण धारण गर्नको लागि हामी सहयोग गर्ने हजुर, र यो संसारलाई, नेपाललाई र यो विश्वलाई नै स्वर्ग बनाउने यसको लक्ष्य छ। त्यसैले म त्यो च्यारिटी गरेर ब्रह्मकुमारीमा अहिले म त्यहाँ सदस्य त होइन, तर त्यहाँको एउटा पार्ट अफ the team बनेको कारण चाहिँ, यो अभियानमा म होमिएको कारण, समर्पित भएको कारण चाहिँ म यो हजुर, म गृहस्थमा बस्छु तर म समर्पित सेवाहरू दिएको कारण चाहिँ यो हो। त्यसैले म हजुरहरू सबैलाई भन्न चाहन्छु, यहाँको हाम्रो दीपक सरलाई पनि भन्न चाहन्छु जो हाम्रो प्राविधिक रूपमा आज यहाँ कार्यक्रममा, मधु दिदीलाई पनि भन्न चाहन्छु, काउन्टरको बहिनीलाई र हामी सबैलाई म यो भन्न चाहन्छु, सुख शान्ति आनन्द प्रेम ज्ञान शक्ति पवित्रता मेरो जन्मसिद्ध अधिकार हजुर।
हुनुहुन्छ।
त्यो मैले नै रोकिरहेको छु हजुर। यो दुनियाँमा कसैसँग शक्ति छैन मेरो रोक्नेवाला, दिनेवाला उहाँ, लिनेवाला म छु भनेपछि मैले त्यो चाहिँ लिनु छ, त्यसपछि त अरू प्राप्त भइहाल्छ। हामीले यसतर्फ अलिकति हामीलाई कदम अगाडि बढाउँ। बढ्नु भएको छैन अगाडि बढ्नुहोस्, बढिराख्नु भएको छ भने अब रनिङको टाइम हजुर। रनिङमा हामी 10 जना दौडिरहेका छौँ भन्दाखेरि जो बेस गरी दौडिन्छ त्यसले पुरस्कार प्राप्त गर्छ। दसौँमा म 10औँ नम्बरमा परेँ भन्नुको कुनै मजा हुँदैन हजुर, काहीँ कसैले इन्टरभ्यू लिनेवाला छैन हजुर, एक नम्बरको मात्र इन्टरभ्यू लिनेवाला छ। अहिले हजुरको एक नम्बरको बन्ने चान्स छ भनेपछि हामी दौड लगाउनुपर्छ। के को? ज्ञान, योग, धारणा र सेवाको दौड लगाउनुपर्छ। यो लगाएपछि दिनेवालाले हेरिराख्नु भएको छ कतिजना दौडिरहेछन्, कतिजना सुतिरहेछन्, कतिजनाले अरू सुतेकालाई पनि फेरि सुइरो घोच्दैछन् भनेर त भगवान्ले त धर्मराजले त हेरिराख्नु भएको हुन्छ। त्यसैले म श्रोता तथा दर्शक र विशेष गरेर म युवा भाइ बहिनीहरूलाई निवेदन गर्न चाहन्छु, अहिले ठुलो डिस्ट्र्याक्सन हाम्रो मिडिया, सोसल मिडियाबाट आइरहेको छ। This is the beautiful thing. यो मोबाइल भन्ने जुन छ अथवा इन्टरनेट छ अथवा सोसल मिडिया भनेपछि यो त धेरै राम्रो कुरा हो। यी हामी यो सोसल मिडिया मार्फतै अहिले हामी घर घरमा पुगिरहेका छौँ। कति राम्रो मिडिया हामीलाई प्राप्त भएको छ। यो हामीलाई उन्नतिको मिडिया हो, यो अवन्नतिको मिडिया होइन। हामी यी डिस्ट्र्याक्सनहरूबाट बचौँ र जिन्दगीमा खुब आनन्दित जीवन बाँचौँ, ताकि शरीर छोड्ने बेलामा यस्तो होस् कि यो दुनियाँमा जति आनन्दका जीवन व्यतीत गरेर गए, आज म पनि आनन्दको जीवन व्यतीत गरेर एकपटक मैले पनि 7 स्टारमा अन्तर्वार्ता दिएको थिएँ भनेर होइन सम्झेर हजुरलाई पनि याद गरेर सहयोग गर्ने जति सबैलाई धन्यवाद दिएर दुःख दिनेहरूलाई पनि हामीले माफ गरेर जान सक्दाखेरि त्यो जीवन मलाई लाग्छ सफल हुन्छ। म यही सन्देश हजुरलाई 7 स्टार मार्फत दिन चाहन्छु।
हस्, thank you so much हजुरको यो अमूल्य समयको लागि। हामी सेभेन स्टार 4K television सम्पूर्ण टिम नादबिन्दु परिवारको तर्फबाट पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। र अन्त्यमा हाम्रो कार्यक्रमको नाम छ नादबिन्दु, होइन? यसै पनि ब्रह्मकुमारीको हजुरहरूको जुन किसिमको चाहिँ नि एउटा बिन्दु प्रकाशलाई हेरिन्छ, यो नादबिन्दुको बारेमा चाहिँ थोरै प्रकाश पारिदिनु न, कसरी बुझ्नुहुन्छ यसलाई?
हजुर, हो हो। यो जुन आत्माको स्वधर्म छ, आत्मा आफै शान्त स्वरूपमा छ, तर त्यसबाट युनिभर्सल्ली एउटा जुन नाद निस्किरहेको हुन्छ, त्यो ओमकारको जुन ध्वनि निस्किरहेको हुन्छ, ओमको ध्वनि निस्किरहेको हुन्छ, त्यो युनिभर्सल साउन्ड। एउटा एक्जाम्पल दिएर म हजुरलाई बताउँ कि सुनिता विलियम्स भन्ने जो व्यक्ति हुनुहुन्छ, जो 8-9 दिनको लागि स्पेस स्टेसनमा जानुभएको थियो, तर 9 महिना त्यहाँ फस्नुभयो, सायद हजुरलाई थाहा होला।
हजुर।
सो उहाँले के भन्नुभयो भने फर्केर आएपछि चाहिँ अब त्यहाँ आउन सक्ने अवस्था, अब लिन आउने कुनै पनि छैन ट्रान्सपोर्टर भनेपछि, अनि त्यसपछि मैले चाहिँ अब विभिन्न धर्मशास्त्रहरूको अध्ययन गर्न लागेँ, त्यहाँ इन्टरनेट छँदैछ। सो उहाँले अध्ययन गर्न लाग्नुभयो। अनि जब उहाँले गीता र रामायणको अध्ययन गर्न लाग्नुभयो, विशेष गरेर भगवत गीताको अध्ययन गर्न लाग्नुभयो, त्यहाँ तिमी आत्मा बनेर त्यो बिन्दुबाट तिमीले ओमको नाद तिमी जब सिर्जना गर्छौ त्यसपछि के हुन्छ भनेर त्यहाँ उल्लेख गरेको उहाँले भेट्नुभयो। उहाँले प्र्याक्टिस गर्न लाग्नुभयो। सो उहाँ त्यहाँ पनि आराम गर्ने हो, त्यहाँ पनि उठ्ने हो, उठ्ने बित्तिकै उहाँले ओमकारको ध्वनि लगाउन लाग्नुभयो। ओमकारको ध्वनि लगाएपछि स्पेसमा स्टेसनमा चाहिँ ताराहरू एक आपसमा ठोकिने कुरा भयो त्यहाँ, र उहाँले त्यो ध्वनि लगाउन लागेपछि ताराहरू चाहिँ डिस्ट्र्याक्ट भएर अन्ततिर गएको, ठोकिन नआएको जस्तो उहाँले महसुस गर्नुभयो। त्यसपछि उहाँलाई त्यहाँ बस्दाखेरि आनन्द लाग्ला, अब फर्किहालौँ भन्ने होइन क्या। उहाँले के भनिदिनु भयो भन्दाखेरि 9 महिनामा एउटा बच्चा चाहिँ त्यो एउटा सानो बिन्दुबाट एउटा शरीर लिएर ऊ जब प्रकट हुन्छ, त्यस्तै भगवान्ले पनि मलाई गीताको पाठ पढाउनको लागि अब यसले यहाँ बिजी भई यहाँ मान्छेहरूको अगाडि भई यसले समय नै पाइन भनेर भगवान्ले पो मलाई त्यहाँ पो पाठ पठाउन लागेको रहेछ। त्यसैले उहाँले के भन्नुभयो भन्दाखेरि यो जुन बिन्दु छ, बिन्दुबाट जुन नाद प्रकट भइरहेको छ ओमको, ओम अथवा युनिभर्सल साउन्ड, यो 10वटा जुन 10th डायमेन्सबाट भगवान्ले जो उहाँ पनि बिन्दु हुनुहुन्छ, बिन्दुबाट 10th डाइमेन्सनबाट यी 10वटा किरणहरू आइरहेका हुन्छन्।
युनिभर्सल
कोही आत्माले त्यसलाई रिसिभ गर्न सक्छन् र त्यो नाद जोइन्ट हुन्छ पोइन्टमा, अब कसैले त्यसलाई अलिकति इग्नोर गर्छन्। ध्यान भनेकै त्यो बिन्दुतर्फ आफ्नो नादलाई एकाकार गर्नुलाई चाहिँ हामी यसरी, अब जसको भयो त्यसको टच भयो, जसरी मोबाइल चार्ज गर्ने भन्दैमा अब राम्रोसँग टच भएको छैन, तार जोडिएको छैन भने त त्यो गरेको जस्तो चाहिँ हुन्छ, तर खासमा हुँदैन, चार्ज त हुँदैन।
आउँदैन, हुँदैन, चार्ज हुँदैन। बस।
त्यसैले यो नाद बिन्दुसँग यो महानाद बिन्दुको जुन एउटा इन्टरेक्सन छ, मलाई लाग्छ यसको कन्भर्सेसन हो। मैले दिएको एन्सर कति मिल्यो मिलेन मलाई त्यति धेरै जानकारी छैन, तर जुन एउटा नाद बिन्दुबाट म एउटा जुन ध्वनि प्रकट गरिरहेको छु या जुन नाथले त्यो बिन्दुबाट जुन मलाई दिइराख्नु भएको छ, जसको कन्भर्सेसनको लागि हजुरले जुन आध्यात्मिक कन्भर्सेसनको लागि मलाई यहाँ निम्ता गर्नुभयो, म आत्मा ज्योति बिन्दु एकदम हर्षित, आनन्दित र सुखको अनुभूति हजुरलाई म व्यक्त गर्दछु र सबैप्रति आभार व्यक्त गर्दछु। हजुरको जीवन र हाम्रा दर्शक तथा श्रोताको जीवन एकदम आनन्दको होस् भन्ने म शुभ भावना, शुभकामना राख्न चाहन्छु। ओम शान्ति।
हस्, thank you so much. हजुरको पनि मङ्गल रहोस् र हजुरको यो अमूल्य समयको लागि हामी आभारी छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।